सबैलाई सबै साथीहरूलाई नमस्ते, जय शम्भु जय महादेव। कार्यक्रम ज्योतिष मार्ग सत्यको बाटो लिएर फेरि पनि म युवा ज्योतिष अर्जुन क्षेत्री तपाईँको यो फेसबुक स्क्रिनमा उपस्थित भइसकेको छु। र धेरै जनताले माया गर्नुभयो, विश्वास गर्नुभयो, समर्थन गर्नुभयो र आफ्नो कार्यव्यस्ततामा रहिरहँदाखेरि केही साथीहरूको एउटा सूचना, केही साथीहरूको एउटा समावेश र आफैले पनि केही मिडियाहरूमा मलाई केही नकारात्मक कुराहरू गरिएको पाइयो, केही मेरा तपाईँका चाहिँ भिडियो क्लिपहरू बजाइएको पाइयो जहाँ तपाईँको मलाई नकारात्मक साबित गर्नको लागि त्यहाँ सुरुवात गरियो। केही साथीहरूले त्यो पहल प्रयास पनि गर्नुभयो। यसको लागि उहाँहरूलाई मैले अघि नै भने यहाँ लेखिसकेको छु, मलाई नराम्रो भन्नेहरूलाई मैले जितको अग्रिम शुभकामना दिएको छु, उहाँहरूको जित होस्, विजय होस् म यही भन्छु। र मलाई लाग्छ अर्जुन क्षेत्रीलाई हिजो एउटा ढोङ्गी ज्योतिष ठगी ज्योतिषसँग दाजियो, यो कति दुःखद कुरा हो, यो हाँसात्मक कुरा हो, तपाईँ आफैले छुट्याउन सक्नुहुन्छ होइन? किनकि जनताले यसरी माया गरिरहँदाखेरि, जनताको विश्वास पाइरहँदाखेरि कोर्ट म्यारेजलाई पनि विवाह मान्नेहरूको यो जमातले मलाई थोरै नराम्रो तपाईँका बनाउनको लागि केही मेरा भिडियो क्लिपहरू बजाएर मलाई सही साबित गर्दै हुनुहुन्छ। उहाँहरूलाई एकदम मनैदेखि धन्यवाद, प्लस जितको अग्रिम शुभकामना गर्नुहोस्, साबित गरेर देखाउनुहोस्। किनकि हुने यहाँ सत्यवादी मान्छेहरू धेरै टिक्दैनन्। यहाँ सत्यवादी मान्छेका आलोचना वर्षात्मक कुराहरू हुनु सामान्य म दृष्टिकोणले हेर्छु, त्यसलाई म नराम्रो मान्दिनँ। र धेरै नै साथीहरूले मेरो एउटा जुन एउटा सानो मेरो एउटा भिडियो क्लिपलाई मन पराएर लाखौँ जनतासँग पुर्याइदिनु भयो र प्लस उहाँहरूले मेरो बारेमा धेरै कुराहरू गरिदिनु भएको छ। यसको लागि उहाँलाई म thank you very much भन्न चाहन्छु। उहाँहरूको माया, विश्वास र साथले नै म आज यहाँसम्म छु, नभए म आज यहाँसम्म हुन्न थिएँ पनि होला। किनकि आज म धेरै साथीहरूलाई धेरै कुराहरू गर्नको लागि म यो फेसबुक लाइभमा जोडिएको छु र तपाईँको चाहिँ म एकछिनमा तपाईँलाई सबै कुरा बताउने छु, खास वास्तविकता के हो, कसरी मेरो भविष्यवाणी गलत भयो, मेरो गलत भन्नेहरूलाई पनि म सोध्न चाहन्छु, प्रश्न गर्न चाहन्छु। र जसरी म आज केही विषयवस्तुमा तपाईँलाई थोरै जुडाएर मात्रै अथवा म तपाईँसँग कुराकानी गर्न चाहन्छु र म बताउन चाहन्छु खास वास्तविकता के हो नेपालमा। खास भन्ने हो भने त फेस रिडिङ मैले गर्ने बित्तिकै मलाई नेपालमा नकारात्मक खालको टिका टिप्पणी हुन थालिसकेको थियो, किनकि फेस रिडिङ कसैले गर्न सक्दैन थियो। जुन मन जलेका मान्छेहरूले चाहिँ मलाई नराम्रो भन्न थालिसकेका थिए, झन् उहाँहरूले अहिले तपाईँको एउटा हेडलाइन पाउनु भएको छ, गलत भयो उहाँको भविष्यवाणी, पुरा भिडियो क्लिप पनि छैन, अलिकति बोलेको भिडियो क्लिप हालेर मलाई बदनाम गर्न खोज्नेहरू उहाँहरूलाई हार्दिक धन्यवाद। तर उहाँहरूले त पुरै भिडियो हाल्नुभएको, त्यहाँ सत्यता लुकेको थियो, मात्र दुई शब्द बोलेको भिडियो हाल्नुभएको छ। त्यो भिडियो लामो छ, तपाईँ सबैले हेर्नु पनि भएको होला। यो लेटेस्ट नेपालमा दिएको इन्टरभ्यूको कुरा गर्दैछु म आज तपाईँहरू सबैसँग। जनताले कम समयमा मलाई रुचायो, माया गर्नुभयो, आफ्नो क्षमतामा म अडिग रहेँ, जनताले मेरो क्षमतालाई पहिचान गर्न सकेर म आज अगाडि बढिरहँदाखेरि मैले गरेका केही भविष्यवाणीहरू उहाँलाई इम्पोसिबल लाग्यो। अमेरिका, मैले भनेको थिएँ 10 वर्षमा नेपाल अमेरिकाभन्दा बढी विकसित हुन्छ र राम्रो हुन्छ भनेको थिएँ, होइन? उहाँहरूले के बुझ्नुभएको छ भन्दाखेरि यहाँ 1000 मेगापिक्सलको तपाईँको चाहिँ गाडी कुद्दैछन् बुझ्नु, तर यो होइन कि नेपालले जुन अहिलेको स्वरूपमा छ, अबका 10 वर्षपछि नेपाल साँच्चै नै विश्वको एउटा नमुना देश बन्छ, जहाँ विश्वले नेपाललाई एउटा राम्रो दृष्टिले हेर्छ भनेर मात्रै मैले भन्न खोजेको थिएँ। तर हामी जस्तै खराब नेपालीले गर्दाखेरि आत्मबल गिराएर हुन सक्दैन। अमेरिकामा गएर, मलेसियामा गएर, जापानमा गएर जापानलाई राम्रो बनाउन खोज्नेहरू, जापानलाई राम्रो भन्ने मान्छेहरूले गर्दाखेरि आज हाम्रो देश बन्न सकेको छैन। जबसम्म हाम्रो देशमा युनिटी र एकता भन्ने चिज बन्दैन तबसम्म हाम्रो देश बन्न सक्दैन। म यो सबै साथीहरूलाई भन्न चाहन्छु, किनकि देश बन्नको लागि एउटा युनिटी चाहिन्छ, एउटा विश्वास चाहिन्छ। हामी सक्छौँ भनेर गऱ्यो भने संसारमा इम्पोसिबल भन्ने कुरा केही छैन। होला अमेरिका त जति विकसित नहोला, तर 10 वर्षमा नेपाल साँच्ची नै एउटा स्वरूप फेर्छ। मैले बारम्बार भन्दै आएको छु, नेपालको राजनीतिले पनि एउटा नयाँ स्वरूप लिएको छ, किनकि म तथ्यहीन मान्छे होइन। जसरी आज तपाईँले नेपाली ज्योतिषशास्त्रको दुनियाँमा तपाईँले हेर्नुभएको छ, नेपाली ज्योतिषशास्त्रको दुनियाँमा तपाईँले चाहिँ विभिन्न खालका तपाईँका चाहिँ माता भनिने, देउता भनिने, हरेक कुरा भनिने मान्छेहरू तपाईँका चाहिँ छन्। उहाँहरूले गरेको तपाईँ कुरा बिलिभ नगर्दाखेरि त सही कुरा, तर मैले तथ्यसहित भने यो कारणले, यो ग्रहको गतिले, यसको इफेक्टले, यसले यहाँ गर्दा यसले यहाँ हुन्छ भनेर तथ्यसहित भन्दा पनि मलाई नराम्रो बनाउन खोज्नेहरू तपाईँलाई फेरि एकचोटि ताली गर्न चाहन्छु, ताली बजाएर स्वागत गर्न चाहन्छु। र मलाई केही छैन, जनताले बुझ्नेले मलाई बुझ्नु भएको छ, माया गर्नेले गर्नुभएको छ र धेरैभन्दा धेरै राम्रो कमेन्ट गरिदिनु भएको छ। उहाँहरू सबैलाई thank you very much. र मैले भनेको छु, मलाई नराम्रो भन्ने तिनीहरू नै हुन् जो मान्छेले मेरो हेडलाइन हेरेर कमेन्ट गरेका छन् र ठग ज्योतिषहरू ठग हुन्छन् भन्ने दृष्टिले मलाई ठग लेखेका छन्। यसमा कुनै दुःख म गर्दिनँ, किनकि नेपालमा ठगहरूको सङ्ख्या धेरै नै छ। यो सही साबित पनि हो, किनकि यहाँ धेरै ठगहरू तपाईँको चाहिँ ठगिरहेका छन्। त्यस विषयवस्तुमा जोडाएर केही ठगहरूको हिजो एउटा झापालीले झापा पुरा बदनाम गर्यो, झापाली पुरै फटा। हिजो एउटा स्याङ्जालीले एउटा गल्ती गरेर पुरै स्याङ्जाली फटा, जस्तै गरी एउटा ज्योतिष कुन चाहिँले फटा काम गर्यो, म पनि ज्योतिष परेको कारणले गर्दाखेरि मलाई पनि नराम्रो भन्ने, यसमा मलाई दुःख मत छैन होइन, जनताको माया हो। र सबै साथीहरूलाई म फेरि पनि अब कार्यक्रम ज्योतिष मार्गमा स्वागत गर्दै लाँदैछु र केही विषयवस्तुलाई म आज बोल्नेछु, जहाँ तपाईँ मलाई माया गर्ने विश्वभरि छरेर बस्नुभएका नेपालीहरूले चाहिँ यो मेरो भिडियोलाई संसारभरि पुर्याइदिनुहुन्छ, मलाई विश्वास पनि छ। किनकि तपाईँले गरेको एक सेयरले 100जनाको मानसिकता बदलिनेछ, मलाई पूर्ण विश्वास पनि छ। र तपाईँले मेरो भिडियोलाई सेयर गरेर थुप्रै जनता माझ पुर्याइदिनुहुन्छ, म यो पूर्ण विश्वास, पूर्ण सोच, पूर्ण विचारले अगाडि बढिरहेको छु र तपाईँहरूको माया, तपाईँहरूको विश्वासले नै म अडिग चलिरहेको छु। म कसैको पनि शरणमा आएर कसैको मायाले अगाडि बढेको मान्छे होइन। तपाईँ जस्तै मलाई एउटा सकारात्मक दृष्टिबाट हेर्ने मान्छेहरूले गर्दाखेरि म आज यहाँसम्म चलिरहेको छु। र मैले भने नि, मलाई नराम्रो भन्ने मान्छेहरू तिनै हुन् जसले मेरा हेडलाइन हेरेर मलाई कमेन्ट गरेका छन्, मेरो हेडलाइन पढेर मलाई नराम्रो भनेका छन्, उहाँहरूलाई thank you very much. र किनकि हामीले कुनै पनि विषयवस्तुमा बोल्नुभन्दा अगाडि, हामीले कुनै पनि विषयवस्तुमा तपाईँको गर्नुभन्दा अगाडि त्यसको विषयवस्तु राम्रोसँग बुझेर मात्रै बोल्दाखेरि जनतालाई राम्रो हुन्थ्यो। मैले यो कुरा बारम्बार बुझाउनु पनि खोजेँ, तर यो जनताले बुझ्नुभयो या भएन भन्ने कुरा जनताबाटै त्यो सीमित कुरा हो, म भनिरहन आवश्यक ठान्दिनँ त्यो कुराहरूलाई होइन। र आज जनताले यो मेरो भिडियोलाई लाखौँ जनता जसले मलाई विश्वास गरेको छ, आज जापान अमेरिकाबाट हेर्दै हुनुहुन्छ, मलेसिया कतारबाट हेर्दै हुनुहुन्छ, तपाईँ रगत र पसिना गरेर कमाउनु भएका मान्छेहरू जसले तपाईँको चाहिँ देशलाई धान्नु भएको छ, देशलाई सम्मान गर्नुभएको छ, उहाँहरू सबैलाई हृदयबाट नमस्ते। र म तपाईँलाई भन्न चाहन्छु, र मैले आज यो यसरी फेसबुक लाइभमा आउनुको मेन उद्देश्य के थियो भन्दाखेरि, मैले चुपचाप बसेँ भने मलाई छुरा हान्ने, मेरा पछाडि आएर नराम्रो बताउने मान्छेहरू मैले धेरै पाएँ, जुन कुरालाई जनताको अगाडि प्रश्न पारेर तपाईँको चाहिँ म आज अगाडि बढ्न चाहन्छु। र केही मिडियाहरूले मेरो तपाईँको चाहिँ अलिकति भिडियो क्लिप मात्रै राखेर पुरै भिडियो पनि नराखिकन मलाई बदनाम गर्ने प्रयास गरिरहेका छन्, जुन कुराहरू तपाईँलाई म क्रमशः बद्ध रूपमा देखाउँछु। र यो घटनालाई म तपाईँ कुन घटनासँग दाज्छु भन्दाखेरि, हिजो इन्डियाको हिरो सञ्जय दत्तलाई पनि एउटा आरोप लागेको थियो कि AK-55 उसले बोकेको हो भन्ने कुरा दोष लगाएको थियो। जब त्यो कुरा तपाईँको चाहिँ त्यहाँको भारतीय मिडियाले थाहा पायो, मिडियाले के गर्यो भन्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँको सञ्जय दत्तले AK-55 बोक्यो, यो देशद्रोही हो भनेर हेडलाइन बनाएर हालियो। तर त्यो घटना 7 वर्षपछि गलत साबित रहँदाखेरि उहाँ गलत होइन भन्ने कुरा चाहिँ 3 पेज पछाडि गएर सानो फोटोमा टाँसेर लेखिएको थियो। भनेपछि यहाँ नकारात्मक खालको कुरा मिडियाले गर्न चाहन्छन् र मिडियाको काम के छ भन्दाखेरि उहाँलाई पैसा कमाउनु छ, युट्युबमा भ्यू बढाउनु छ, जसको बारेमा जे लेख्दा पनि हुन्छ भन्ने उहाँहरूले सोच्नु हुँदो रहेछ। तर यो गलत पक्ष हो, किनकि मिडिया भइसकेपछि एउटा वास्तविक कुरालाई अगाडि लिएर आउनुपर्छ, नकारात्मक खालको कुराहरू गरेर कसैको व्यवहारिक जीवनमा असर पर्ने खालको कुराहरू गरेर अगाडि बढ्ने खालका व्यक्तित्वहरूलाई म नराम्रो भन्न चाहन्न। तर मैले बोलेका प्रत्येक कुरालाई राम्रोसँग विश्वास गर्ने र मजाले तपाईँको चाहिँ बुझ्नेहरूलाई थाहा छ कि खास के हो वास्तविकता भन्ने कुराहरू होइन। र मलाई अझै पनि तपाईँको नराम्रो नकारात्मक दृष्टिकोणबाट हेर्ने र गलत भविष्यवाणी गर्यो भन्नेहरूलाई चाहिँ मलाई सानो फेरि भिडियो क्लिप देखाउँछु अनि मात्र म बोल्न चाहन्छु, त्योभन्दा अगाडि म बोल्दिनँ साथीहरूसँग। म एकदम आज एउटा तपाईँलाई म एउटा विषयवस्तुमा लाँदैछु, जुन विषयवस्तुलाई तपाईँहरू सबै सामुमा देखाउँछु अनि मात्रै बोल्नु होला, तपाईँले हेर्नु होला, हेरिसक्नु पनि भएको होला कतिले त, तर म उहाँलाई फेरि एकचोटि देखाउन चाहँदैछु। यो भिडियो हो तपाईँको लेटेस्ट नेपालको, जहाँ तपाईँलाई मैले प्रश्न सोधिनु जस्तै म एउटा धर्म पढेर आएको मान्छे, धार्मिक मान्छे, सांस्कृतिक हिसाबले बोल्ने मेरो कुरा हुन्छ। मलाई उहाँले प्रश्न गर्नुभयो विवाह हुन्छ या हुँदैन भन्दाखेरि मैले के गरेँ भन्दाखेरि तपाईँको चाहिँ विवाह मैले अहिले उहाँको तत्काल विवाह चाहिँ हुँदैन, मकर राशि हुने मान्छेको समय खराब छ र उहाँको मैले तपाईँको चाहिँ त्यो भनिरहेको थिएँ। यो भिडियोमा क्लिप पनि छ, हजुरले क्लिप हेर्नुपर्छ। म धेरै बोल्न चाहन्न, यो क्लिपले पनि धेरै कुरा बोल्छ र मिडियाले त्यो क्लिपको अलिकति टुक्रो चाहिँ काटेर हाल्नु भएको रहेछ मिडियाकर्मी साथीहरूले। म उहाँहरूलाई देखाउन चाहन्छु कि खास वास्तविकता के थियो, कसरी मलाई नराम्रो साबित गर्न खोज्यो भन्ने विषयमा म आज बोल्न आएको छु। र केही साथीहरू हुनुहुन्छ मिडियामा पैसा कमाउनुको लागि मलाई नराम्रो बनाउनु खोज्नेहरू उहाँलाई जितको अग्रिम शुभकामना पनि छ, गर्नुहोस्। मैले बारम्बार भनेको छु, जनताको माया मसँग धेरै छ, जनताले नै म चिनेको मान्छे र जनताको माया मलाई निरन्तर मिलिरहन्छ र म वास्तविकता मात्रै बोल्न चाहन्छु, किनकि मलाई कुरा चपाएर बोल्न आउँदैन र वास्तविकता बोल्ने मान्छेहरूलाई यस्तै समाजमा केही नराम्रो टिका टिप्पणी गर्न स्वाभाविक कुरा हो, यसलाई म नराम्रो पनि मान्दिनँ। र आज म तपाईँहरूलाई देखाउन चाहन्छु त्यही फेरि त्यो एउटा पूर्ण त्यो भिडियो देखाउँछु, अनि मात्र तपाईँहरूसँग कुराकानी गर्छु। मजाले हेर्नुहोस् भिडियो, अनि मात्र बुझ्नुहोस् पहिला रहस्य के छ, अनि मात्र तपाईँले मात्र खालको एउटा टिका टिप्पणी चाहिँ गर्नुभयो भने चाहिँ अलिक मजा हुन्थ्यो भन्ने मलाई लागेको छ। तर कतिले चाहिँ भिडियो नहेरिकन मेरो बारेमा बुझ्दै नबुझिकन मलाई नराम्रो कमेन्ट गर्नुभयो, अलिकति मन दुखा पनि छ मलाई। तर केही छैन, यसको लागि जनताको माया हो, कहिले गाली कहिले टाली त जीवनमा हुन्छ नि, कहिले उकाली कहिले ओह्राली होइन, त्यसलाई म बुझ्छु। त्यही भएर
हेर्नुहोस्, खड्ग प्रसाद ओली प्रधानमन्त्री केपी ओली
ज्योतिष राम्रो भन्यो भन्नुभयो। अब रवि लामिछानेको
एकछिन म तपाईँलाई अब देखाउन चाहन्छु त्यो क्लिपलाई एकदम राम्रोसँग मध्यनजर गरिबक्सियोस्। यो भिडियो चाहिँ यदि पुरा भिडियो थियो, तर मान्छे जनताले चाहिँ केही मिडियाकर्मीहरूले चाहिँ यो भिडियोलाई काटेर तपाईँको मैले बोलेको अलिकति क्लिपलाई मात्रै तपाईँको चाहिँ गर्न खोज्नु भएको छ, गलत साबित गर्नको लागि। अब ध्यान दिएर सुन्नु होला साथीहरू, तपाईँ आफै बुझ्नुहुन्छ वास्तविक, ध्यान दिएर सुन्नु होला।
होइन, क्रिम घस्नु होला, कालो मान्छे गोरो भएर आउनु होला, त अलग पाटो हो। र त्यो खालको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ मैले अहिलेसम्म एडिट गरेर फोटो कसैको हेरेको पनि छैन, त्यो मलाई हेर्नु आवश्यक पनि छैन। म फ्याक्ट फोटो, वास्तविक फोटो मात्रै हेर्ने गर्छु।
वास्तविक फोटो मात्रै हेर्नुहुन्छ तपाईँ है।
हजुर हजुर हजुर
तपाईँले रवि लामिछाने को प्रधानमन्त्री बन्नुहुन्छ भनेर भन्दाखेरि तपाईँलाई यति धेरै सकारात्मक कमेन्टहरू आयो होइन, तपाईँलाई सबैजनाले चाहिँ वाउ कस्तो राम्रो ज्योतिष राम्रो भन्यो भन्नुभयो।
हजुर।
अब रवि लामिछानेको विवाह चाहिँ निकिता पौडेलसँग होला कि नहोला?
होइन, यस्तो छ, मैले उहाँसँग मेरो किप एन्ड किप टच नभए पनि, म टचेबल उहाँसँग नभए पनि, उहाँसँग म नजिक भए पनि होइन, मलाई के भन्छु भन्दाखेरि अहिले मकर राशि हुने मान्छेहरू सबैको लागि समय खराब छ होइन भन्छु। 2075 साल साउन 11 गतेबाट नेपालमा होइन मात्रै होइन कि यो एसियाभरिमै संसारभरिमै चन्द्रग्रहण लाग्यो, जुन तपाईँको चाहिँ लगभग 4 घन्टा समयको लागि थियो। त्यति लामो चन्द्रग्रहण, जुन चन्द्रग्रहणले जसको राशि मकर छ या लग्न मकर छ, जो मान्छे उत्तर सोह्र श्रावण नक्षत्रमा जन्मेको छ, त्यो खालको व्यक्तित्वहरूलाई प्रतिकूल असर गर्छ भनेर मैले मेरो फेसबुक लाइभ पनि भनेको छु, हजुरले हेर्न सक्नुहुन्छ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि जब मैले सुनेँ कि रवि लामिछाने सर चाहिँ मकर राशिको हुनुहुन्छ, जस्तै अब म हजुर भन्छु, शेरबहादुर मकर राशिको हुनुहुन्थ्यो, उहाँ पनि इतिहास खलबलियो।
हजुर
हेर्नुहोस्, खड्ग प्रसाद ओली प्रधानमन्त्री केपी ओली, उहाँको पनि मकर राशि हो, उहाँ पनि अहिले विवादमै आइरहनु भएको छ।
हजुर हजुर
प्रधानमन्त्री के हाम्रो जुन अहिले हाम्रा नेपाल जनता प्रेमी रवि लामिछाने सर हुनुहुन्छ, उहाँको पनि राशि मकर।
हजुर
अनि त्यो दृष्टिकोणले गर्दाखेरि चाहिँ अलिकति मकर हुनेहरूको लागि फेरि समय खराब मात्रै भएको हो होइन, तर आत्तिनु पर्दैन।
हजुर।
जहाँसम्म मेरो मूल्याङ्कन भन्ने हो भने रवि सरले निकिता पौडेलसँगै अहिलेको कन्डिसनमा चाहिँ बिहे गर्छ जस्तो मलाई लाग्दैन होइन। अब म 2050 साल 76 सालको भविष्य त्यतिखेरै गर्छु, अहिले 3 महिनासम्म गर्न चाहन्न, किनकि यहाँ धेरै ग्रहको इफेक्ट हुन्छ, किनकि टाइमले पनि ठुलो फरक पारिरहेको हुन्छ।
यो महिना चाहिँ गर्नुहुन्न उहाँले।
अब जस हुन सक्ला मात्रै भन्छु अहिलेको लागि म।
भनेपछि यो वैशाखभन्दा अगाडि रवि लामिछानेको निकितासँग बिहा हुँदैन, पौडेलको श्रीमतीसँग मिल्ने सम्भावना।
मैले भनेको थिएँ हुन सक्छ या सक्ला, हुन सक्छ। मैले तत्काल यो 75 साल हो, म 75 सालको 3 महिनाको भविष्यवाणी गर्न चाहन्न, तर 76 सालमा भने म गर्छु। उहाँको हुनसक्छ हुन सक्ला मैले भनेको छु, हुँदैन पनि मैले भनेको छुइनँ, हुन्छ नि भनेको हुन सक्ला मैले भनेको छु। र आज म तपाईँलाई मैले बताउनु खोजेको वास्तविक कुरा के छ भन्दाखेरि कुनै पनि मिडियाले यो पुरै यसरी भिडियो हालेको छैन, मात्र अलिकति क्लिप हालेको छ। उहाँको विवाह हुन सक्छ हुँदैन भन्ने कुरा तपाईँको चाहिँ धेरैले गर्नुभएको छ होइन। र सायद जनतालाई र मेरो विश्वास छ, जसले मलाई विश्वास गर्नुहुन्छ उहाँले त गरि नै हाल्नुहुन्छ। केही नकारात्मक खालको टिका टिप्पणी सदैव हुन्छ, कुनै पनि राम्रो विषयवस्तु पनि हुन्छ, नराम्रो विषयवस्तु पनि हुन्छ। तर जनताले म के भन्छु भन्दाखेरि कोर्ट म्यारिजलाई मैले बुझेअनुसार हो भने म त्यसलाई विवाह मान्दिनँ, किनकि कोर्ट म्यारिज गर्नेहरू धेरै छन् र कोर्ट म्यारिज गरेर पछि सम्बन्ध तोड्नेहरू पनि धेरै छन्। र विवाहको रूपमा त चिनिनको लागि संसार हरेक धार्मिक दृष्टिकोणबाट, सांस्कृतिक हिसाबबाट जन्म कुण्डली मिलाएर पण्डित बोलाएर सबैलाई भोज खुवाएर हुन्छ कि या तपाईँका चाहिँ अन्य दृष्टिकोणबाट मन्त्र जप गरेर गरिएको एउटा सम्बन्ध राखिएकोलाई मात्रै विवाह भनिन्छ। र कोर्ट म्यारिज भनेको विवाह होइन, यो विदेशीको संस्कृति हो, अङ्ग्रेजी संस्कृति हो। यसलाई मैले धेरै बोल्न पनि चाहन्न। र रवि लामिछाने आफैले पनि भन्नुभएको रहेछ आफ्नो फेसबुक स्ट्याटसमा, मैले विवाह वैशाखमा गर्दैछु, विवाह वैशाखमा गर्दैछु, तर कोर्ट म्यारिज गरेँ भन्छु। कोर्ट म्यारिज उहाँले पनि, उहाँ रवि लामिछाने सर आफैले भन्दै हुनुहुन्छ कि मेरो कोर्ट म्यारिज विवाह होइन, कोर्ट म्यारिज मात्रै भएको छ भन्नुहुन्छ। उहाँले जस मैले प्रमाणपत्र लिएँ तर मेरो वास्तविक विवाह भनेको चाहिँ वैशाखमै हुन्छ भन्थ्यो र मैले विवाहको कुरा गरेको, कोर्ट म्यारिजको कुरा गरेको होइन। त्यो जनताले आवश्यक बुझ्न आवश्यक छ। र तपाईँहरूको हृदय मुटुको टुक्रा रवि लामिछाने सर आफैले भन्नुभएको छ, आफैले भन्नुभएको छ कि मैले कोर्ट म्यारेज गरेँ तर मैले मेरो विवाह गरेको छुइनँ, मेरो विवाह वैशाखमा हुँदैछ भन्दाखेरि जनताले सजिलै बुझ्नुपर्ने। तर ठिक छ, सबैलाई ताली पनि छ, कतिलाई माया पनि छ, सम्मान पनि छ। र मलाई नराम्रो बनाउन खोज्नेहरूलाई एकदम हार्दिक धन्यवाद, प्लस ताली पनि म दिन चाहन्छु र प्लस एकदम धेरै बधाई तपाईँलाई, अग्रिम शुभकामना। र ज्योतिष अर्जुन क्षेत्रीलाई पनि एउटा तान्त्रिकसँग दाज्नुभयो, एउटा नर्मल मान्छेसँग दाज्नुलाई मलाई ठुलो घमण्ड मैले गरेको त होइन, तर मैले वास्तविक त म को सही साबित छु या छुइनँ त मेरो अब आउँदो गरेको भविष्यवाणीले बताउँछ। एउटा भविष्यवाणीले मलाई त केही इफेक्ट गर्दैन होइन। ज्योतिष अर्जुन क्षेत्रीले फेरि अब एउटा लाइभ आउँछ, पछि जब दुर्घटना आउँछ, दुर्घटना भएपछि एउटा फेरि लाइभ आउनेछु, तब जनतासँग गएर फेरि म कुराकानी गर्नेछु। अहिलेको लागि भने यस्तै छ र तपाईँहरू सबैले बुझ्नुभएको कुरालाई मैले बताएको छु। संसारले धेरैले मलाई ट्रस्ट गर्नुहुन्छ, thank you very much यसको लागि चाहिँ। र जनता सबैको सामु यो मेरो भिडियो पुऱ्याइदिनु होला। र प्लस मलाई नराम्रो भन्ने, नराम्रो टिका टिप्पणी गर्ने तपाईँ सबैलाई ताली छ, नराम्रो त गर्दै गर्नुहोस्, खुट्टा तान्दै गर्नुहोस्, यसमा केही पनि इफेक्ट भन्ने कुरा पर्दैन। र केही साथीहरूले अथवा एउटा सानो कुराहरू पनि सुनाउन चाहेँ, यहाँ लेख्नु भएको छ, केही साथीहरूले एउटा कमेन्ट गर्नुभएको रहेछ मेरो भिडियोमा, म तपाईँ पनि सुनाउन चाहन्छु केही भिडियोहरू। आज मलाई अलिकति टाइम निकालेर आएको छु, सबै कुरा गरौँ न त आइसकेपछि होइन, किन थोरै मात्र कुरा गर्ने भन्ने कुरा मेरो हो। ठिक छ, जल्नेको मन जलिरहन्छ, अर्जुन क्षेत्री चलिरहन्छ भनेको थिएँ पनि धेरैले मन पराइदिनु भएको छ, त्यसको लागि thank you very much. र आज म आउँदैछु, म वास्तविकता मात्रै बोल्ने मान्छे हो, मलाई कुरा घुमाएर गर्न आउँदैन। र आज तपाईँलाई म भन्दैछु, आजको यो विषयवस्तु न्यू तपाईँको धेरैले मन पराउनु भएको विषयवस्तु छ, तपाईँको धेरैले माया गर्नुभएको विषयवस्तु पनि हो यो। र तपाईँलाई म सबैलाई तपाईँका चाहिँ बताउन चाहँदैछु। आज मैले एउटा सानो क्लिप्सबाट म अगाडि बढ्न चाहन्छु र जनता प्रेमीहरूलाई थाहा छ यो कुरा र मैले लेखेको छु। र तपाईँको चाहिँ केही साथीहरूले गर्नुभएका केही कमेन्टहरू पनि तपाईँलाई मलाई क्रमबद्ध रूपमा तपाईँलाई म देखाउन चाहन्छु होइन। तपाईँको चाहिँ सबै कुरा तपाईँलाई म गर्न चाहन्छु र चाहिँ सरर बताउन चाहँदैछु, देखाउन चाहँदैछु। यो कुराहरू हजुरले हेर्न सक्नुहुन्छ। एउटा अर्को एउटा भर्खरै एउटा सानो एउटा स्ट्याटस लेख्नु भएको छ एकजनाले, गुरुजी खुट्टा तान्नेहरू धेरै छन्, जसको कारण झन् खुट्टा बलियो बनाउन हामी सफल हुन्छौँ। यस्ता पागल हावादारी कुरा नसुन्नुहोस्, आफ्नो कर्म मजाले अगाडि बढाउनुहोस्, लैजानुहोस् भनेर एकजना साथीले चाहिँ कमेन्ट गर्नुभएको, मलाई thank you very much भन्न चाहन्छु। र प्लस त्यसै गरी नै धेरैले कमेन्ट गर्नुभएको छ, तपाईँको चाहिँ धेरै साथीहरूको एकदम मन पनि पराइदिनु भएको रहेछ। यहाँ हेर्नुहोस्, लाइक हजुरले कुरा नलुकाए नडराए बोल्ने ज्योतिषी एकमात्र अर्जुन क्षेत्री मलाई चाहिँ मनपर्छ भन्नुभएको, thank you very much. अब म धेरै साथीहरू हुनुहुन्छ, जय तपाईँको जय गुरु तपाईँको लागि पैसा त्यागेर नेपालको लागि गर्नुभएको छ, तपाईँ कसरी नराम्रो हुन सक्नुहुन्छ भनेर पनि धेरै साथीले लेख्नु भएको छ। प्लस धेरै राम्रा भन्दा राम्रो कमेन्टहरू पनि गर्नुभएको छ। जनतालाई थाहा छ के हो खासमा भन्ने कुरा जनताले बुझ्नु पनि भएको छ, मैले बुझाइरहनु आवश्यक छैन होइन। र तपाईँको चाहिँ धेरै साथीले पनि अर्को पनि हजुरलाई स्टेटस देखाउन चाहेँ मैले जस्तो लाग्छ। तपाईँको चाहिँ तपाईँले गरेको भविष्य सही छ सर, हावा कुरा नसुनी अगाडि बढ्नुहोस् भन्नुभएको छ। कोर्ट म्यारेजलाई बिहे भन्नेहरू पनि कति दिदीबहिनीहरू श्रीमान श्रीमती बनेर अमेरिका युके गएका छन्, उनीहरूलाई श्रीमान श्रीमती भन्न मिल्छ? हामी हिन्दू हौँ गुरु, हिन्दू हुनुपर्छ। गुरु कुनै औली वकिल होइन, उहाँ धार्मिक संस्कार अनुसार चल्ने मान्छे हो। उहाँले त्यही भन्नुभएको छ जुन हाम्रो धर्मले स्वीकार गरेको छ। धार्मिक रीतिरिवाज अनुसार विधि पुऱ्याएर गरेको विवाह नै हाम्रो हिन्दूले स्वीकार गरेको छ। अनि रविको बिहे पनि 2050 सालमा होइन, 76 साल वैशाखमा हुँदैछ। विरोध गर्नेहरू तिनै हुन् जो होली वाइनको नाममा मुनको बिहे खान्छन्, त्यसैका सन्तान हुन् सर भन्नुभएको छ उहाँले। र एकदम राम्रो राम्रो कमेन्ट गर्नुभएको छ। उहाँ जनताले बुझाइसक्नु भएको छ, यहाँ लेखी जनताले बुझ्नु भएको छ कोर्ट म्यारेज के हो, विवाह के हो भन्ने कुरा धेरैले बुझ्नु भएको छ। र तपाईँको चाहिँ सबैले यहाँ लेखिरहनु भएको छ, सबैले यहाँ लेखिरहनु भएको छ। तपाईँको चाहिँ अर्जुनजीको कुरा सही छ, किन कोर्ट म्यारेज कहिले पनि उनीहरूको वैशाखमा विवाद हुँदैछ भन्ने कुरा धेरै साथीले गर्नुभएको छ होइन। र खुसी पनि छु यसमा म तपाईँको चाहिँ समग्र भन्नुपर्दाखेरि जनताको माया गरेको छ, जनताको माया छ। तपाईँको चाहिँ नेपालीहरूले धेरै माया गरिदिनु भएको, जनताले माया गरिदिनु भएको छ।
हेर्नुहोस्, अब अर्को एउटा सानो देखाउन चाहेँ। सर, नेपालीको बानी अगाडि बढ्ने मानिसको खुट्टा तान्ने बानी हो, तपाईँले भविष्यवाणी ठिक छ, हुन्छ या हुँदैन जसले पनि जान्दछ कुरा, 100% विश्वास गर्छु हजुरको भन्नुभएको छ। र तपाईँको चाहिँ धेरै मान्छेहरू हुनुहुन्छ जसले मलाई एकदम माया साथ राम्रो कमेन्ट गर्नुहुन्छ र नेपालमा राम्रा काम गर्नेहरूलाई स्थान छैन, यहाँ खुट्टा तान्नेहरू धेरै छन्, सतर्क रहनु होला नि भन्नुभएको छ। Thank you very much भन्न चाहन्छु। र भनेको ठिक छ साथीहरू, यो त समयले नै बताउँछ होइन, खासमा के हो या होइन भन्ने कुरा त होइन, र जनताले बुझ्न पनि आवश्यक छ। र तपाईँको चाहिँ कोर्ट म्यारिज भनेको त कुनै पनि आपतकालीनमा अवस्थामा गरिने बिहे हो भन्नुभएको छ एकजना, ठिक सही बताउनु भएको छ। र रवि लामिछाने सर आफैले खुद लेख्नु भएको छ, कागजी रूपमा गरिएको बिहे कागज च्यात्दाखेरि सकिन्छ, धर्म संस्कृति अनुसार गरेको बिहे जीवन जीवान्तर हुन्छ र संसार दुनियाँले चिनेको बिहे थाहा पाएको विवाह मात्रै विवाह हुन्छ, धर्म हिसाबले गरेको बिहे हुन्छ भन्दै मेरो यो फेसबुक लाइभलाई अत्याधिक धेरै सेयर गरिदिनु होला भन्दै आजको लागि म युवा ज्योतिष अर्जुन क्षेत्री यहीँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय शम्भु।